Over you, over.
Guys, good morning, welcome back to new vlog. I hope सबैजना सन्चो हुनुहुन्छ होला। म पनि यता एकदम ठिक छु। म चाहिँ अघि नै 6:30 बजीतिर उठेको, अनि मुखसुख हातहरू अनि धोएर अनि कपाल के अरे नुहाएर फ्रेस भएर अनि कपाल सपाल कोरेर अनि पानी सानी पिएर पुरै फ्रेस भएको। अनि चाहिँ गाइज आजको यस्तो भ्यू छ है, यस्तो बिहानबाट यस्तो घाम लाग्यो है हाम्रो गाउँघरमातिर। ए म चाहिँ फाइनली अब नागरिकता बनाउनलाई जान लागेको, तर साइकलमा जाने हो क्या, अरू साधन केही छैन। हाम्रो भनेको साइकल हो अहिले त। ए साइकलको चाहिँ अब पङ्चर छ, त्यही भएर साइकलको हावा भर्न पऱ्यो। अब टन्टलापुर भयो, टाइट भर्यो, अगाडि पछाडि गई अगाडि गयो, ट्याक्क अब यो साइकल लिएर गइन्छ। म चाहिँ यता हो साइकलमा लिएर उहाँ बाबा चाहिँ उहाँ अगाडि पुग्नु हो। म बाबालाई भेटाउँछु है त, सक्छु कि नै। अब युवा मान्छे भएर बाबालाई भेटाउन नसकेको लाइफ होइन। गाइस अब हाम्रो यता पटनामा छ हाम्रो वडा कार्यालय, त्यहीँ गएपछि अब देखाउँछु है हजुरलाई। ल गाइस मन्दिर गाइस धरमपुर भन्ने ठाउँमा यो पुरै। बाबा चाहिँ अगाडि सानो बाबालाई थाहा छैन होला मैले फोटो। फाइनली हामी चाहिँ यहाँ फोटो खिच्न पर्ने रहेछ, त्यही फोटो खिच्ने ठाउँमा पुग्यो। फाइनली पुग्यो। उहाँ मन्दिर पनि रहेछ सामने अगाडि, कति प्यारो अगाडिको मौसम। अनि है मेलमिलाप केन्द्र बाणगङ्गा नगरपालिका वडा नम्बर 10 पटना कपिलवस्तु चाहिँ गेट, मेन गेट भयो। यहीँबाट प्रवेश गर्छु। अनि यो साइकल चाहिँ यहाँ राखेँ, साइकल चाहिँ यहाँ राखेर फेरि साइकलमा चाबी पनि लगाउनु पऱ्यो, सुरक्षित गर्नु पऱ्यो, फेरि चोरी नै हुन सक्दैन। उता उहाँ बाबाले उता साइकल राख्न उहाँ टोक्री देखाइ हुँदै यहाँदेखि पर म यहाँभित्र चाहिँ अलाउड गरेँ, तर भित्र चाहिँ धेरै मान्छेहरू हुनुहुन्छ, उहाँ बनाउन अलि अलाउड छ कि छैन। म चाहिँ भित्र चाहिँ गएँ, अब चाहिँ भित्र चाहिँ अब बनाउनु मिल्दैन होला सायद, त्यही भएर चाहिँ नध्यान। भित्र चाहिँ यस्तो यस्तो ठाउँ छ है, रुमहरू है देख्न सक्नुहुन्छ मैले। सिँढीहरू भयो यहाँ। मेरो बाबाहरू म यता हो साइकलहरू, बाबा उता हिँड्नु हौ, अन्त फोन गर्दै हिँड्नु मम्मीलाई। मम्मी सब्जी ल्याउनुलाई आफूले यता थियो, अब उहाँ गएर फेरि 4 नम्बर फेरि दर्ता गर्नु पऱ्यो, फेरि बल्ल हुने हो। मेन चाहिँ 4 नम्बर हो, त्यही भएर अब नभएर होला कि अब जे हुन्छ अगाडि हेरौँ। उहीँ गएपछि ध्यान। यो चाहिँ राजाधानी भन्ने ठाउँ चाहिँ बाहिरतिर बाहिरदेखि हिँडेको है। उता बाबा हुनुहुन्छ। फेरि गाइस भिडियोमा थोरै भिडियोमा थोरै मिस्टेक भयो के माया नमान्नु होला। यो भित्र प्रवेश गर्नु त समय छैन, पछि प्रवेश गरेर हजुरलाई पुरै देखाउँला। अब चाहिँ बाबा उता हुनुहुन्छ, म चाहिँ यता गएर जस्तै घाम छ, यस्तो चर्को घाम लाग्यो। यहाँनिर नागरिकता बनाउनुलाई नागरिकता बनाएर आउँदा फर्किने बाटो यहीँ उयस भएछ भने भिजेर हजुरलाई देखाउँछु होइन। गाइस फाइनली घर पुग्यो। बाबा यता हुनुहुन्छ, मम्मी उता हुनुहुन्छ, आन्टी हुनुहुन्छ, यता भाइहरू छन्। अनि गाइस खुसी खबर, मेरो चाहिँ आज नागरिकता बनाइसकेँ फाइनली। अनि परिचय पत्र बनाउने भनेको मुन्ना पर्ने रहेछ, त्यही भएर पछि बनाउने। अनि सिम पनि झिक्यो, सिम पनि झिक्यो है। अनि नागरिकता चाहिँ साँझै परेको थियो, हावाहुरी लागेको थियो, पानी परेको थियो, लाइन पनि गएको गइ भएर बहुत ल्याङ भएको थियो गाइस। मौसम चाहिँ हाम्रो गाउँघरतिर यस्तो छ, हावाहुरी लाग्छ यी देख्न सक्नुहुन्छ हजुरले। पानी पनि पर्ला जस्तो छ, परेकै राम्रो छ। अब खेतीपाती गरेको पानी चाहियो बहुत धेरै। आजसम्म नपरेर बहुत दिक्कत भएको थियो। हिजो नि अलिअलि पऱ्यो, त्योभन्दा पहिले नि अलिअलि परेको थियो, आज नि पर्दै हुन्थ्यो भन्दै मेरो भगवान्सँग बाचा छ, मेरो बाचा भगवान्ले सुनिदिनु होला भन्दै त्यही हो। उहाँ बाटामा केटाकेटी खेलेछन् हो, हानाहान गरेछन् क्या, साइकल खेलाछन् हो, उता केटाकेटी छन्, उहाँ बुवा बस्नु हो। क्या मस्तको मौसम छ गाइज, हेर्नुहोस्। म त यस्तो मेरो त कपाल सर पुरै हावा लगाएर कुनै मलाई चाहिँ उडाउला जस्तो भयो गाइज।
This is the next day guys. म मामा घरको नजिकै नजिकै पुगिसकेँ। यही मेन रोड हो। यहीँ अगाडिबाट चाहिँ म उही घरबाट आएको थिएँ। अनि घर चाहिँ म भ्लग बनाउन अलि स्टार्ट गर्न अलि भ्याएन, गाडी बनाउँछु भन्नु ठ्याक्कै लाग्यो, गाडी आइहाल्यो। अनि फेरि यहाँ आइसकेको म। ए अब यहीँबाटदेखि जाने हो। अब उहीँको मामालाई गएपछि देखाउँछु है त। त म चाहिँ मामा घरतिर पुगेँ, माइलो मामाको घर हो। ठ्याक्कै म आएको थाहा पाएर आउनु अघि आउँदै हुँदैछ। अनि ठ्याक्क म नि यहाँको भेट भयो। मामा घरतिरको भ्यू यस्तो है, अहिले घाम लाग्यो, कति प्यारो छ मौसम। उता जेठो मामाको घर, आमा बुवा बस्ने ठाउँ हुन्छ ल। मामा घर।
यिनी चाहिँ अहिले आएको छन् यहाँ हाम्रो घर, ए मावला यिनको।
यसको घर।
मेरो घर होइन, यिनको मावला हो। आएछन् यिनी भर्खरै आएकान्, अनि भर्खर त होइन, अघि नै आएकान्।
आधी घन्टा हो।
अनि त्यतिकै बसिरह म त जहिले यस्तो नाङ्गै हो, माथिदेखि टिसर्ट लाउनु घर बस्दा थाहा तपाईँहरूलाई।
त्यो माइजूको आफै माइजूको घर हो। ए अनि चाहिँ ऊ त त्यसको चाहिँ आन्टी, ऊ त त्यस अनि माइजूको छोरा, दुईजना सुत्याउनु। हामी दुईजना चाहिँ भएर नमस्तेको सिम झिक्नु लाग्यो मेरो लागि, झिक्नुलाई। अनि यो चाहिँ एनसेलको झिकेको, एनसेलको चाहिँ खासै राम्रो हुन्न अरे भन्यो उनीहरूले। त्यही भएर चाहिँ
हप्तामा एकचोटि रिचार्ज गर्नुपर्छ त, अनि काम हुन्छ, काम छैन।
काम छैन अरे, त्यही भएर त्योभन्दा अब नमस्तेको झिक्नु पऱ्यो। त्यो भएर यहाँको मौसम चाहिँ कति प्यारो छ है भ्यू। भएर चाहिँ यहाँ यो बाटातिर यहीँ गाडीको आवत जावत बिहानैदेखि हुन्छ भन्ने हजुरलाई अघि नै भनेको। यो अहिले नि म आएको, अब उहाँ गएपछि निकाल्ने ठाउँमा सिम त्यो गएपछि ऊ त्यो अगाडिको है मोबाइल सेन्टर।
ओए छाडा भनेको सुन्ने हो क्या?
लजाएको र नलजाने केटी त होइन चाहिँ।
फाइनली गाइज हामी चाहिँ घर आइसक्यौँ होइन। अनि यिनी चाहिँ यहाँ छन्। अनि सिम निकाल्न गएको थियौँ, अनि सिम नागरिकताको फोटो थियो यो मोबाइलमा, अनि यो फोटोले फेरि भएन। अहिले फेरि अर्को अनलाइन सिस्टम भएको रहेछ, सिधै नागरिकता ओरिजिनल नागरिकता चाहिने रहेछ, अनि स्क्यान गर्ने रहेछन् के, अनि त्यसरी हुने रहेछ। मेरो मैले गर्दा त थिएन के अरे, अब यिनले गर्दाखेरि भयो। यिनले फेरि हिजो उहाँ कपिलवस्तु चाहिँ छोडेर आएछन् नागरिकता, उहाँ फेरि एनसेलको सिम निकालेर आएछन्।
घरै।
यस्ता लाटा अहिले फेरि एनसेलमा 50 रुपियाँ हाल्नुपर्छ हप्ता हप्ता, 50 रुपियाँ हाल्नु भएन।
धेरै बोल्छ यो पाटो गाइज।
अनि यो चाहिँ यहाँ थन्केर सुतिरह भर्खरै यहाँ रोएर नाक फुटालेर सङ्कल्प भाइ भन्ने त्यहाँ गोमान्टीले यहाँ। अनि यहाँ के भन्छ अरे जनै बाटो न ऊ एउटै फेरि उहाँ सुती, यहाँ सुती एउटै त्यहाँ, अनि एउटा यहाँ बालकको राजा, बालकको राजा म हो।
उतै उतै
मान्छे यहाँ छन् टक्क।
गाइज के छ
मम्मी बेरी यता जान लानुपर्छ। कता अरे मम्मी, मम्मी कता अरे, कता अरे, कता अरे, कता अरे, कता अरे, कता अरे, कता अरे मम्मी, कता अरे, कता अरे भन्छ त, भन्छ त, भन्छ त, भन्छ त, भन्छ।
मम्मी के गर्छ?
भान्जालाई मम्मीले बोलाउँदै हुनुहुन्छ टिकटक बनाउनको लागि। टिकटक गरेर कि हाम्रो घरमा धेरै टिकटक एउटै अब जो पनि छन् हाम्रो घरमा त युट्युबर नि छन्, टिकटकर नि छन्।
युट्युबर पनि छन्, टिकटकर पनि सब छन्।
अनि त्यसपछि यी यस्तै हो, नपढिकन पास हुने मान्छे नि छन्। अनि मलाई भिडियो त लाठी पागल हो, पागल पागल त पनि पागलै होस्।
यहाँले छिटो त बाटो देख्नु
मजाक गरेको, मजाक गर्छु मैले धेरै। हेर म गाइस, म यति छिटो बोलिरहेको छु, मलाई थाहा थिएन। मैले अस्ति मेरो भिडियो हेरेँ, मैले अस्ति मेरो भिडियो हेरेँ, आफै बुझेन यार, म आफै बोलेको यार।
पछि आउँछ
अनि हो नि, म आफै बुझेन के।
हो कि थप्री रेडी भएर घरबाट अघि नै निस्किसकेँ। रुममा बनाउनु भ्याएन, अनि यहाँ आएर बनाएको भ्लग भिडियो। अब म चाहिँ शान्ति चोकमा गएपछि उहाँ बुटवलको बेलबासको गएपछि त्यो अगाडि त चाहिँ भर्खरै फाइनली यहाँ गुरुजीको घर पुगेर गुरुजीको छत, घरको छतबाट भ्लग स्टार्ट गरेको छु। म चाहिँ आएको उताबाट, उहाँ देख्नुभयो नि हो, उताबाट यसरी आएर यहाँदेखि फेरि अनि यतातिर फेरि यतानिर यहाँ बाटो छ, यतानिर यहाँ बाटो छ, अनि यता आएर यहाँ यो गुरुजीको छत हो यो घरको। यतातिर पहाडहरू पनि देखिन्छ ऊ नजिक नजिक वरिपरिको। हेर्नु त वरिपरिको भ्यू कति राम्रो प्यारो छ मौसम। ट्याक्क लगाएर बस्यो, अहिले साँझ पऱ्यो, रात परिसक्यो, यस्तो मौसम छ। अनि चाहिँ अब खाना खाने एकैछिनमा। अनि गाइज जीवन एन्ड मनिष भ्लग जो अन्तिमसम्म हेर्नु उहाँहरूलाई धेरै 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 धन्यवाद। र नहेर्दै गरे पनि हेरिदिनु होला र लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। हाम्रो भ्लगमा जति सक्दो माया सपोर्ट गरिदिनु होला। हजुरको माया सपोर्टले गर्दाखेरि हामी अगाडि बढ्न सक्ने नत्र सकिन्न। त्यही गाइज, अब भोलि नयाँ भ्लगमा भेटौँला। Love you guys, take you guys.
Tata, bye, good night.
To get over